राजाराम मोहन राय उच्च विद्यालयको संचालन समितिको ६ वटै सिटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवारहरू विजयी। पुल बिजनबारी गोक समष्टि अन्तर्गत पुलबजार परिसरमा अवस्थित राजाराम मोहन राय उच्च विद्यालयको संचालन समितिको निर्वाचन वर्तमान राजनीतिक माहौलमा निकै कौतुहलता र चासोको विषय हुन गएको थियो। दशकौं वर्ष पश्चात शिक्षण संस्थानको संचालन समितिको निम्ति विद्यालय प्रशासन पक्षबाट यस प्रकारको गणतान्त्रिक पद्धतिमा प्रतिस्पर्धात्मक चुनाव सम्पन्न गरियो। ज्ञात रहोस, ६ आसनको निम्ति हुने चुनावमा भागोप्रमो तृणमूल कंग्रेस, हाम्रो पार्टीको उम्मेदवारहरू खडा भएका थिए। भागोप्रमोको समष्टिका संचार प्रभारी राजेस सुब्बाले जानकारी दिएअनुसार ६ वटै आसनमा भागोप्रमोको उम्मेदवारहरूले जीत हासिल गरेका छन्।
दावा तामाङज्यूले सबैभन्दा बेसी भोट पाउनुभयो, 24 भोट पाउनुभयो, 55 भोटमा ताली बजाइदिनु सबैले। तुलसी उहाँले पाउनुभयो 55 भोटमा तपाईँको 23 भोट पाउनुभयो, उहाँलाई पनि बधाई दिन्छु। यसरी नै विनिता राईज्यू उहाँ पनि इलेक्टेड हुनुभयो होइन, उहाँले पनि भोट पाउनु भएको छ 23 भोट पाएर। अनुज कुमार राम उहाँले अब इलेक्टेड हुनुभयो।
ओके।